गुड मर्निङ साथी, आज म चाहिँ यो ताप्लेजुङबाट इलाम जाने क्रममा चाहिँ यो मेरो बाटैमा परेको चाहिँ एउटा सानो एउटा सांस्कृतिक भ्रमणको लागि म अहिले रोकिएको छु र मलाई अहिले मोबाइललाई साथ दिनुहुन्छ हाम्रो तामाङजीले। र विशेष गरी तपाईँहरूले इतिहासमा पढेका कुराहरू र कसैले भनेका कुराहरू चाहिँ गइरहेको छु। र अहिले चाहिँ म ठ्याक्कै यो गेटमा छु, यो हाइवेको हाम्रो यो पाँचथर र ताप्लेजुङको यो बाटोको यो गेटमा छु र यसभित्र गइसकेपछि बाँकी कुराहरू चाहिँ यहाँको कथा किंवदन्तीहरू के के रहेछ त्यो कुरो म केलाउने र कोट्याएर यो भिडियोमा राख्ने म प्रयास गर्छु। र अहिलेलाई चाहिँ म अगाडि जा अब यो चाहिँ हाइवेबाट चाहिँ कच्ची बाटो जानुपर्छ। लगभग हामी 2 किलो कति 3 किलोमिटरभित्र हामी जाँदैछौँ।
3 किलोमिटर।
हामी बाइकमा छौँ भने अहिले यो यहाँ गाडीहरूमा पनि आउन सकिन्छ। हिजो बेलुका पानी परेको कारणले गर्दाखेरि चाहिँ बाटो अहिले ओसिलो र चिसो मौसममा छ। म बिहान अहिले 7:30 बजेको टाइममा चाहिँ म जाँदैछु। जाँदा जाँदै यो सानो गाउँ हुँदै पहाड हो भने पाँचथर र यो अगाडि देखिने पारिपट्टि तेह्रथुम। अहिले चाहिँ नयाँ पालुवा हालेर निकै डाँडा पाखाहरू सुन्दर दृश्यहरू देखिन्छ। यो कटुसका कोटहरूको पनि नयाँ पालुवा र यो फुल चाहिँ एकदम निकै सौन्दर्य देखिने, टाढाबाट हेर्दाखेरि पनि उज्यालो देखिने रहेछ। र अहिले हामी बाटोमा लगभग 1 किलोमिटरभित्र आइसकेका छौँ। अब हामी थोरै मात्रै हामी यात्रामा आइपुग्नेछौँ। यहाँनिर सुनेअनुसार बुझेअनुसार कि पुराना बाबुबाजेले प्रयोग गरेका सामानहरू, पुरातात्विक सामानहरू चाहिँ देख्न र भेट्न पाइन्छ भन्ने कुरो आएको छ। अब गएपछि थाहा हुन्छ त्यहाँनिर हेरेपछि। र यो चाहिँ नयाँ पालुवा फेरेको निकै सुन्दर भएको यो अहिले चाहिँ मौसम पनि र यो समय पनि त्यस्तो देखिएको छ। कटुसघारी मौसम चिसो भएर अनुहार सनुहार कस्तो भएको छ है। अहिले चाहिँ बाइकमा जाँदैछौँ। यो बिहानको पारिलो घाममा
हिजोको पानीले
यो चाहिँ माथि दरबार आइसकेपछि यो दरबारको गेट हो। अघि चाहिँ हामी हाइवेको गेटबाट छिरेका थियौँ भने यो माथि चाहिँ अब स्वागत गेटमा आइसकेका छौँ। यहाँ पालुवाहरू नयाँ नयाँ देखिएकोले गर्दाखेरि मौसम पनि र समय पनि निकै राम्रो देखिएको छ। बाटो निकै नै आज पानीले गर्दाखेरि चिप्लिराखेको छ मोटरसाइकल, म पनि चिप्लिँदै जाँदैछौँ। फाइनल्ली अहिले चाहिँ हामी आइपुगेका छौँ र अब यस पछाडि चाहिँ यहाँको भित्रपट्टि र उहाँ दरबारमा चाहिँ अब अवलोकन गरेर बाँकी कुराहरू चाहिँ यहाँनिर चाहिँ
दिउँसो चाहिँ भयो भने त त्यहाँ यहाँको गेट पालेले त्यो भित्रको चाहिँ हेर्नु दामी हुन्छ। यो चाहिँ बिचमा
नयाँ बनेको दरबार,
नयाँ बनेको दरबार हो। यो राजसंस्था स्थल चाहिँ यहाँ थियो अरे निशानमा तत्कालीन
राजा सभा स्थल।
भागहरूसँग बसी राजाबाट गरिने अत्यन्तै गोप्य निर्णयहरू चाहिँ यहाँबाट हुन्थ्यो अरे।
धन्यवाद। अहिले चाहिँ अब हामी वास्तविक हिलीहाग दरबारमा हामी छिर्दैछौँ र यो एउटा चाहिँ अहिले बनाइएको पछिल्लो चरणको दरबार हो भने यहाँ पुरानो दरबारको लागि चाहिँ यसरी यो अगाडिपट्टि यो पर्खाल देखिएको छ। अब त्यहाँ पुगेपछि थाहा हुन्छ। मेन चाहिँ त्यस बेला दरबार चाहिँ यहाँ रहेछ भन्ने कुरो चाहिँ पुरानै पर्खालहरू चाहिँ देखिएको छ। अब यो दरबारको चाहिँ मेन गेट यो ऐतिहासिक पुरुष राजा हिलीहाग भनेको चाहिँ हिल्याङ राजाको चाहिँ जन्म 1883, शासनकाल 30 वर्ष, मृत्यु चाहिँ 1844मा रहेछ। 17औँ नेपाल इतिहासमा नेपाल एकीकरण गर्ने सन्दर्भमा पटक पटक 17औँ गोर्खा लिम्बुवान बीच युद्ध भए तापनि एक आपसमा हारजित नभई स्वत अधिकार सहित लिम्बुवानलाई अन्तिम राजा इतिहास पुरुष हिल्याङ योङयाङले नै सहजीकरण गरी वर्तमान नेपालको स्वरूप बन्न सफल भएको थियो भनेर यो इतिहास चाहिँ पढ्न पाइन्छ। र मेन चाहिँ अब त्यस बेलाको जीर्ण अवस्थामा रहेका ढुङ्गा पर्खालहरू अब त्यस बेला के नै हुन्थ्यो र है।
मेन दरबार चाहिँ यो हो क्या, यो दरबार मेन चाहिँ सहर मात्रै छ नि, इँटा सिटा यहाँको इँटा यति छ होइन, बाँकी त सबै।
यता माथि ए यहाँ कोठाहरू छ
तिमी काठमाडौँ सहर म धुवा धुलो, तिमी लोकल बस भए म यात्रीको हुलो। तिमी बागमती नदी म फोहोर मैला, तिमी एक पाने रक्सी म हाँसको छोइला। बुझ्यो होइन कुरा, हामी एक अर्का बिना छैनौँ पुरा। बुझ्यो होइन कुरा, हामी एक अर्का बिना छैनौँ पुरा। तिमी नेपाल सरकार।
ल अब यो चाहिँ यो दरबारमा केही इतिहास यसो बुझ्दाखेरि चाहिँ यो त्यस बेलाको लडाइँ लड्नुभन्दा पहिले चाहिँ सेनाहरूले यहाँ आफ्नो चाहिँ हतियार राखेर पूजा गर्ने ठाउँ र यो पूजा गरिसकेपछि अब युद्ध लड्न जानु पऱ्यो भने चाहिँ हतियार भण्डार गर्ने ठाउँ चाहिँ यहाँ रहेछ। अहिले विशेष गरेर एउटा पूजा मठ जस्तो बनाएर चाहिँ यहाँ पूजाआजा गरिने चलन पनि रहेछ। अब यति नै हो यो दरबारको चाहिँ अहिलेको स्ट्रक्चर चाहिँ। अब त्यस बेलाको जनसङ्ख्या, त्यस बेलाको चाहिँ आफ्ना सेनाहरूको टुकडी ब्यारेकहरू राजालाई चाहिँ ए महारानी शक्तिपीठ पनि भन्दो रहेछ है यहाँनिर रहेछ। ल भनेको यो हतियार पूजा गर्ने ठाउँै हो विशेष गरी। अनि त्यस बेला यो टुकडी बसेर राजालाई यहाँ सुरक्षा दिएर विभिन्न यो हाम्रो सिक्किम यो माझा किराँत पल्लो किराँत भनेर चाहिँ यहाँ लडाइँ भएर यहाँ चाहिँ राजालाई सेफ ठाउँमा बस्ने ठाउँ रहेको छ। र यो गुराँसको बोट पनि रहेछ यो भित्र। ल निकै सौन्दर्य भएको ठाउँ, तर यो चारैतिर अग्लो र यहाँ चाहिँ डाँडा परेको ठाउँ। अब त्यस बेला अहिले पनि सेनाहरू बस्ने भनेको यस्तै डाँडैमै हो। र यो ठाउँ पनि त्यस्तै रहेछ। यहाँ चाहिँ अझ प्रचार प्रसार र को चाहिँ अलिकति अभाव देखियो। यहाँ छेउछाउमा चाहिँ संरक्षण गर्ने त्यस्तो बाक्लो बस्तीहरू गाउँहरू पनि देखिएन होइन। अस्ति म चाहिँ माथि जाँदाखेरि यो गुराँसको बोटमै गएर चाहिँ टिपेको थिएँ क्या। यहाँ चाहिँ अझ अलिक अग्लो रहेछ।
हजुर।
ल बन्द गर। यो चाहिँ लिम्बुवानहरूको त्यस बेलाको चाहिँ यो आफ्नो राज्य क्षेत्र भनेर यसै छुट्याएको रहेछ। यहाँ शङ्ख सभा उत्तर, सभा उत्तर, गेवा के अरे मेवा खोला, तम्मर खोला, ताप्लेजुङ, फौवा खोला भनेर यो विभिन्न जिल्ला त्यस बेला नामाकरण भएर राखेको छ।
इलाम
यो पुरै खुट्टा। अहिले म यो हिल्याङ दरबारको माथिबाट यो बादल माथिबाट मैले फोटो खिचेको अनुभव लिइराखेको छु। यो ठाउँमा कटुसदेखि लिएर गुराँसका फुलहरू निकै रमणीय। हिल्याङ राजा बस्ने चाहिँ एकदम निकै हरियाली देखिने ठाउँमा रहेछ।
भइसक्यो।
भइसक्यो नि अब लु आऊ। हिल्याङ राजा भनेको चाहिँ यिनै हो नि। यो चाहिँ तल धरानको तिनकुनेमा पनि भेट्न सकिन्थ्यो। र यो विशेष गरेर यो हिल्याङ दरबारको चाहिँ यो पुराना पुराना कुराहरू चाहिँ म्युजियम बनाएर यो बिल्डिङमा राखेको छ अरे।
यहाँबाट बाटो छ, यताबाट बाटो छ।
अब आज यो बिहानै आउने भएकोले गर्दाखेरि यो म्युजियम खुलेकै रहेछ, 10 बजी खुल्ने रहेछ। यता ठुलो पार्क रहेछ।
यो चाहिँ इटाली गए जस्तै छ है सर।
यो चाहिँ
पिरामिड यो चाहिँ।
अहिले यो पछिल्लो चरणमा चाहिँ यो संरक्षणको उसमा चाहिँ हेर्ने हो भने निकै राम्रो यो विकास भएको एउटा सरसफाइदेखि लिएर सबै कुरामा चाहिँ
अर्को दिनै देख्न नपाम पिएपछि दिन्छु
के खानुभएको अरे यो?
भएन।
भर्ती चाटीले,
हुँदैछ त।
अहिले चाहिँ म हिँडेँ दरबारको अवलोकन पछाडि बाटोमा यो ऐँसेलु फलेको रहेछ होइन।
सम्झिरहन्छु झलझली निष्ठुरी मोरीलाई,
यो ऐँसेलु चाहिँ भयङ्करी लाने भन्दा टिपेर खान मजा लागिरहेछ।
ओ खोसिरहन्छु मन मनै पाखुरे तोरीलाई।
यो दरबार पुग्नुभन्दा अलिकति यतापट्टि जो कोही आए पनि यो सिजनमा चाहिँ एकदम रसिलो मिठो खान पाइँदो रहेछ।
2072 सालमा देखे उसलाई मस्की हिँड्ने चालमा, 2072 सालमा देखे उसलाई मस्की हिँड्ने चालमा, हेर्दा हेर्दै पछि लाग्ने तालमा, मलाई फस्नु लेखा रहेछ माया जालमा। समयसँगै समय बित्यो, भेट्न थाल्यौँ कति छिटो, भोलिसँगै ज्यानै दिने भइयो। काम कुरा साथी भाइ सबैलाई साइडै लाई, आज हेर कार्टुन हुन गयो।